दर्शकबिन, अहिले हामी मनोहरामा रहेको सुकुमवासी बस्तीमा छौँ र यहाँनिर बिहानैदेखि नेपाल सरकारको डोजर चलिरहेको छ र डोजरले बस्तीहरू भत्काइरहेको छ। यो बस्ती भत्काउनको लागि चाहिँ हिजो मात्र सरकारले बिहान थापाथली, त्यसपछि गैरी गाउँ हुँदै बेलुका राति नै मनोहराको फेरि सुकुमवासी बस्ती भत्काउने प्रयास गर्दाखेरि त्यतिखेर झडपको स्थिति पनि भएको थियो। दर्जनौँ प्रहरी पत्रकार घाइते पनि हुनुभएको थियो र त्यसपछि बेलुकालाई यो भत्काउने कार्य स्थगित गरेर आज बिहानबाट थालेको यो भत्काउने काम अहिले पनि जारी छ र यहाँ घरभित्र रहेका सामानहरू निकाल्नका लागि प्रहरीले समेत सघाइरहेको हामी दृश्यमा देख्न सक्छौँ। प्रहरीले यहाँ स्थानीयको सामानहरू बाहिर निकाल्न सघाइरहनु भएको र घरहरू भत्काइरहेको, चर्चहरू भत्काइरहेको, यहाँ रहेका सबै संरचनाहरू भत्काइरहेको देख्न सक्छौँ। र यसरी बस्ती भत्काइरहँदाखेरि स्थानीयहरू बाहिर खुला आकाशमा पनि हुनुहुन्छ, कतिपय नानी बाबु च्याप्दै हुनुहुन्छ, कतिपय रोइरहनु भएको छ साइडमा। यहाँ विभिन्न दृश्यहरू, कारुणिक दृश्यहरू देख्न सकिन्छ। यहाँ सुकुमवासी बस्तीका बासिन्दालाई आक्रोश छैन, तर यहाँ करुणाले भरिएको छ। सबैजना एकदम भावविह्वल भएर आफ्नो यत्रो लामो समय बसेको बस्ती, आफ्नो यत्रो मेमोरीहरू भत्किरहँदाखेरि उहाँहरूको कारुणिक दृश्य हामी देख्न सक्छौँ।